प्रतिनिधि सभा बैठकमा आज सरकारको वार्षिक नीति तथा कार्यक्रममा छलफल सुरु हुँदै प्रतिपक्षी एमालेका अध्यक्ष ओलीले सम्बोधन गर्नुहुने। प्रधानमन्त्री पुष्पकमल दाहालको अर्को साता हुने भनिएको भारत भ्रमणका क्रममा विद्युत व्यापार तथा प्रसारण लाइनको विषय प्राथमिकतामा, भ्रमणको मिति भने घोषणा हुन बाँकी। भारतले कश्मीरमा आयोजना गरेको G20 को मन्त्रीस्तरीय बैठकमा सहभागी नहुने चीनको भनाई विवादास्पद भूमिमा गर्न लागेको भन्दै पाकिस्तानको पनि असन्तुष्टि। र पछिल्लो म्याचमा आर्सनल पराजित भएपछि म्यान्चेस्टर सिटी 3 खेल अगावै प्रिमियर लिगको उपाधि जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा प्रतिनिधि सभामा आजदेखि छलफल हुँदैछ। सरकारको वार्षिक कार्यक्रम तथा मार्गदर्शक सिद्धान्तका रूपमा लिइने नीति तथा कार्यक्रममा प्रतिनिधि सभामा आजदेखि छलफल हुन लागेको हो। प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। साथै नीति तथा कार्यक्रममाथि सांसदहरूबाट प्राप्त संशोधनहरू पनि प्रस्तुत हुनेछन्। प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सम्बोधन गर्ने बताइएको छ। यसअघि उहाँले नीति तथा कार्यक्रमको विरोधमा संसदमा सशक्त आवाज उठाउन आफ्ना सांसदलाई निर्देशन दिनुभएको थियो। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि आजदेखि जेठ 11 गतेसम्म छलफल हुनेछ। छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री दाहालले जवाफ दिएपछि नीति तथा कार्यक्रम पारित हुनेछ। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा गत शुक्रबार प्रस्तुत गर्नुभएको हो। आगामी वर्षको बजेट भने सरकारले जेठ 15 गतेमा ल्याउँदैछ।
प्रधानमन्त्री पुष्पकमल दाहालको अर्को साता हुने भनिएको भारत भ्रमणका क्रममा विद्युत व्यापार तथा हवाई मार्गका लागि अनुमति प्राप्त गर्ने सहितका एजेन्डा तय गर्ने तयारी भएको सम्बद्ध अधिकारीले बताएका छन्। बंगलादेश र भारतसँग थप विद्युत व्यापारको योजनामा रहेको सरकारले ट्रान्समिसन लाइन र विद्युत निर्यातमा केन्द्रित रहेर विषय उठाउन लागेको हो। यस्तै नेपालमा बढिरहेको हवाई चाप तथा सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि आवश्यक हवाई मार्ग खोल्ने एजेन्डा समेत प्रधानमन्त्रीको भ्रमणका क्रममा प्रस्तुत गरिने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। स्रोतका अनुसार दुई मुलुकबीच विद्यमान सीमाका मुद्दा, प्रबुद्ध व्यक्तिको समूह EPG को प्रतिवेदन तथा द्विपक्षीय लगानीबारे छलफल गर्ने योजनामा सरकार छ। संसदमा जेठ 15मा बजेटपछि प्रधानमन्त्रीको भारत भ्रमण हुने भनिए पनि मिति भने घोषणा भइसकेको छैन।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले 4 महिनासम्म पनि मन्त्रीमण्डललाई पूर्णता दिन सक्नु भएको छैन। गत पुस 25 गते गठन भएको सरकारले मन्त्री परिषदलाई पूर्णता दिन नसक्दा सरकारको आलोचना हुन थालेको छ। एमाले सहितको गठबन्धन भत्किएर बनेको नयाँ सत्ता समीकरणमा माओवादी, कंग्रेस, एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टी छन्। मन्त्रालय भागबण्डामा सत्तारूढ दलहरूबीच सहमति नभएकै कारण सरकारले पूर्णता नपाएको सत्तारूढ दलहरूले नै स्वीकार गरेका छन्। 6 मन्त्रालयको दावी गरेको कंग्रेसले यसअघि 2वटा मन्त्रालय पाइसकेको छ। कंग्रेसका तर्फबाट बहादुर सिंह लामा आर्थिक मामिला तथा योजना र तीर्थबहादुर लामा खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री नियुक्त भए पनि थप 4वटा मन्त्रालय पाउनुपर्ने अडान कंग्रेसको रहेको सांसद इन्द्रबहादुर बानियाले बताउनुभयो। यस्तै मुख्यमन्त्री सहित माओवादीले 4वटा मन्त्रालय पाएको छ। यता 2 मन्त्रालयको दावी गरेको एकीकृत समाजवादीले प्रस्ताव गरेको मन्त्रालय नपाए सरकारमा सहभागी नहुने बताएको छ। 11 सदस्यीय मन्त्री परिषदमा अझै पनि 5 मन्त्रालय मन्त्रीविहीन बनेको पृष्ठभूमिमा सरकारलाई पूर्णता दिने विषय थप पेचिलो बनेको छ।
गोर्खाको शहीद लखन गाउँपालिका 7 बुङकोट स्थित स्वास्थ्य चौकीमा बिहान आगलागी भएको छ। आगलागीबाट स्वास्थ्य चौकीको प्रशासन, स्टोर र आवास कोठा जलेर पूर्ण रूपमा क्षति भएको छ। आगलागीबाट स्टोरमा रहेका औषधि र अन्य प्राविधिक सामानमा पनि क्षति पुगेको वडा अध्यक्ष शरण श्रेष्ठले बताउनुभयो। आगलागीले 50 लाख रुपियाँभन्दा बढीको क्षति पुर्याएको उहाँको भनाइ छ। विद्युत सर्ट भएर आगलागी भएको अनुमान गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विवादास्पद भूमि कश्मीरमा भारतले आयोजना गरेको G20 सम्मेलनको मन्त्रीस्तरीय बैठकमा चीन सहभागी नहुने भएको छ। भारतले G20 सम्मेलन अघि कश्मीरमा गर्न लागेको विदेश मन्त्रीस्तरीय बैठकमा चीनले सहभागी नहुने जवाफ पठाएको छ। भारत र पाकिस्तान बीचको विवादास्पद भूमि कश्मीरमा बैठक आयोजना गरेको भन्दै बेजिङ र इस्लामाबादले दिल्लीको आलोचना समेत गरेका छन्। कश्मीरकै विषयमा सन् 1947 यता 3 पटकसम्म युद्ध लडेका भारत र पाकिस्तानले कश्मीरका दुई हिस्सामा शासन गर्दै आएका छन्। आगामी सेप्टेम्बरमा आयोजना हुने।
विश्वका शक्तिशाली अर्थतन्त्र भएका 20 राष्ट्रको सम्मेलन अघि विदेश मन्त्री स्तरीय बैठक कश्मीरमा आयोजना गरिएको हो। विवादास्पद क्षेत्रमा आयोजना गरिएको बैठकमा आफूहरू सहभागी नहुने चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले बताउनु भएको छ। सन् 2019मा जम्मू र कश्मीरको स्वायत्तता खोज्ने भारत सरकारको निर्णयको पाकिस्तानले विरोध गर्दै आएको छ। G20को मन्त्रीस्तरीय बैठक कश्मीरमा भोलि सुरु हुँदैछ।
जापानमा भएको G7 राष्ट्रको समापन सत्रलाई युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आज सम्बोधन गर्दै हुनुहुन्छ। सम्मेलनका क्रममा जेलेन्स्कीले विश्वका शक्तिशाली G7 राष्ट्रका सरकार प्रमुखसहित अन्य आमन्त्रित राष्ट्रका कार्यकारी प्रमुखसँग पनि भेट्दै हुनुहुन्छ। चीन र रुस बाहेकको सहभागिता रहेको सम्मेलनका क्रममा साइडलाइन भेटवार्तालाई महत्त्व दिइएको छ। जेलेन्स्कीले भ्रमणका क्रममा बेलायत, अमेरिका, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया सहित भारतका सरकार प्रमुखसँग भेट गरिरहनु भएको छ। युक्रेनमा रुसी हस्तक्षेपको विरोध नगरेको भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग जेलेन्स्कीले पहिलो पटक भेट्न लाग्नु भएको हो। G7 बैठकका लागि टोकियो जानुअघि जेलेन्स्कीले साउदी अरबको जोद्दामा भएको अरब लीगको सम्मेलनमा समेत सहभागिता जनाउनु भएको थियो। विश्वका शक्ति राष्ट्रलाई आफ्नो पक्षमा पारेर रुसी नेतृत्वलाई कमजोर बनाउने रणनीतिमा जेलेन्स्की हुनुहुन्छ।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग फुटबलको जारी सिजनमा शीर्ष स्थानमा फर्किने योजनामा रहेको जाउलाखेल क्लबले आज सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्दैछ। पछिल्लो दुई म्याचमा बराबरीको नतिजाका कारण दबावमा रहेको जाउलाखेल दोस्रो स्थानमा रहँदा 4 अङ्कको अग्रतासहित चर्च बोइज पहिलो स्थानमा छ। एनआरटी र मनाङ मर्स्याङदीसँग बराबरीमा रोकिएपछि उपाधि होडमा धक्का लागेकाले चर्च बोइजसँगको अङ्क दूरी घटाउने लक्ष्यसहित जाउलाखेल आजको खेलमा सङ्कटासँग प्रतिस्पर्धा गर्नेछ। 19 खेलबाट 32 अङ्कसहित जाउलाखेल दोस्रो स्थानमा छ भने चर्च बोइज 36 अङ्कसहित पहिलो स्थानमा छ। जाउलाखेल र सङ्कटाको म्याच साँझ 6 बजे दशरथ रङ्गशालामा हुनेछ। सङ्कटा 22 अङ्कसहित 11औं स्थानमा रहेको टोली हो। आजको अर्को खेलमा तेस्रो स्थानको मच्छिन्द्रले नवौं स्थानको एनआरटीसँग प्रतिस्पर्धा गर्दैछ। दुई टोली बीचको खेल 3 बजे ललितपुरको च्यासल मैदानमा हुनेछ। मच्छिन्द्र 31 अङ्कसहित तेस्रो र एनआरटी 23 अङ्कसहित नवौं स्थानमा रहेका टोली हुन्। यस्तै आजको अर्को खेलमा एपीएफ र मनाङ मर्स्याङदी बीच दशरथ रङ्गशालामा प्रतिस्पर्धा हुँदैछ। एपीएफ 22 अङ्कसहित दशौं र मनाङ 23 अङ्कसहित आठौं स्थानमा छन्।
पछिल्लो खेलमा दोस्रो स्थानको आर्सनल पराजित भएपछि म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि जितेको छ। गैराती आर्सनल नटिङ्घम फरेस्टसँग 1-0 गोल अन्तरले पराजित भएको हो। घरेलु मैदानमा नटिङ्घमका लागि 19औं मिनटमा ताइओ एबुनीले गरेको एकमात्रै गोल निर्णायक भयो। लिगमा एक म्याच खेल्न बाँकी रहेको आर्सनलभन्दा 4 अङ्कको अग्रता बनाएपछि सिटीले उपाधि पक्का गरेको हो। 85 अङ्कसहित पहिलो स्थानमा रहेको सिटीले 3 म्याच अगावै उपाधि रक्षा गर्दै लगातार 3 पटक उपाधि जितेको छ। सिटीले आज राति चेल्सीसँग प्रतिस्पर्धा गर्नेछ।
स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा लिग विजेता बार्सिलोना रियल सोसिडाडसँग 2-1 गोल अन्तरले पराजित भएको छ। खेलको 5औं मिनेटमै मिकेल मरिनोले गोल गर्दै अग्रता कायम गरेको रियल सोसिडाडका लागि अलेक्जेन्डर सोर्लोथले 72औं मिनेटमा गोल गरेका थिए। बार्सिलोनाका लागि 90औं मिनेटमा रोबर्ट लेवान्डोस्कीले गोल गरे पनि टोलीलाई जित दिलाउन सकेनन्। 4 खेल अघि नै स्पेनिस लालिगाको उपाधि जितिसकेको बार्साका लागि पछिल्लो नतिजाले खासै फरक भने पार्ने छैन। गैराती भएका खेलमा भियारियलले गिरोनालाई 2-1 गोल अन्तरले हरायो। एथलेटिको बिलबाओले सेल्टा भिगोमाथि 2-1 गोल अन्तरको जित हात पार्यो। मालोर्का भने अल्मेरियासँग 3-0 गोल अन्तरले पराजित भएको छ। इल्चे र गेटाफेले 1-1 को बराबरी गरेका छन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रतिनिधि सभा बैठकमा आज सरकारको वार्षिक नीति तथा कार्यक्रममा छलफल सुरु हुँदै प्रतिपक्षी एमालेका अध्यक्ष ओलीले सम्बोधन गर्नुहुने। प्रधानमन्त्री पुष्पकमल दाहालको अर्को साता हुने भनिएको भारत भ्रमणका क्रममा विद्युत व्यापार तथा प्रसारण लाइनको विषय प्राथमिकतामा भ्रमणको मिति भने घोषणा हुन बाँकी। भारतले कश्मीरमा आयोजना गरेको G20 को मन्त्रीस्तरीय बैठकमा सहभागी नहुने चीनको भनाई विवादास्पद भूमिमा गर्न लागेको भन्दै पाकिस्तानको पनि असन्तुष्टि। र पछिल्लो म्याचमा आर्सनल पराजित भएपछि म्यान्चेस्टर सिटी 3 खेल अगावै प्रिमियर लिगको उपाधि जित्न सफल। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।